गायक बिर्ख विश्वकर्मा जसरी मलाई ब्लड क्यान्सर भएको छ भनेर सहयोगको अपिल गर्थे हैन, एउटा रोइ कराई गर्थे, व्हिल चेयरमा हिँड्थे, उनले बनाएको दिदी भनिन्थ्यो मोडल सञ्चिता शाही, उनले व्हिल चेयर ठेल्थिन्। यो सबै झुट रहेछ, झुटको पर्दाफास भयो, कसरी लिनुभएको छ?
अब यहाँ नेपालैमा बस्ने ठुलो बडा भन्ने नेता नै झुट छन् भने जनताहरू त झुट अवश्य हुने भयो। जस्तोको पर्छाइमा बस्यो त्यस्तै हुन्छन् रे। यहाँ ठगेर खान सबै पल्किसकेका छन्, त्यही ठगको खेती गरेर नै नेपालमा बस्न बाध्य भइसके जनताहरू। त्यसैले गर्दा यो ठुलो कुरा मान्नै पर्दैन, किनभने यहाँ ठगै ठग्छन् सबै। सोझा साझा भने हामी दानवीरहरू मात्रै हो, अरू सबै ठग हुन् यहाँ।
एउटा गायक कसरी नाटक गर्न सक्छ, अब म धेरै बाँच्न सक्दिनँ, मलाई ब्लड क्यान्सर भइसकेको छ, त्यो कसैले भन्न सक्छ? एउटा गायक त एउटा देशको गहना हो,
यो संसारमा पैसाभन्दा ठुलो केही पनि होइन। आफ्नो कला र गलाको महत्त्वभन्दा पनि पैसाको महत्त्व भयो। पैसामा बिक्ने भए मान्छे, पैसाको लागि मान्छेले आफ्नो बाउलाई बाउ भन्दैनन्, छोरालाई छोरा भन्दैनन्, स्वास्नीलाई स्वास्नी भन्दैनन् भने बिर्खजीले त यो एउटा ढोङ गरेर पैसा कमाउनु भयो। हामी नेपाली जनता सोझो छौँ, ठग्नलाई जसले ठग्दिनु भयो उहाँले पनि ठग्नै भयो। यसमा ठुलो कुरा मान्नु पर्दैन।
यसलाई इजी मान्न सकिन्छ?
म त इजी माने, किनभने यहाँ ठगै ठग्छन्।
ब्लड क्यान्सरको अन्तिम स्टेजमा छु म अब भन्ने कुरा आएको छ।
हेर्नुहोस् त, एउटा कलाकारको बदनाम गरेर ठगेको यत्र तत्र आजभन्दा 3-4 वर्ष अगाडि पनि सुनेकै कुरा हो। कतिले कतिमा बार्गेनिङ गर्यो भन्ने कुरा पनि यही कलाकारबाटै देखियो। आफ्नो अस्तित्व र आफ्नो नारीत्व शुद्ध गुमाउने यही कलाकारमा देखियो, किनभने आफ्नो अस्तित्व गुमाएर शुद्ध पैसामा बिके। त्यसैले गर्दा नि यहाँ जसले जे गरे नि हुने भयो। यसको लागि कानुन बनाउनु पर्यो। त्यही भएर युवा शक्ति जाग्नु पर्यो। युवाले भयो भने यस्ता कुरालाई प्रतिबन्ध लाउँछ। ठगको खेती हेर्नुहोस् त, बिरामी भएर कसैले ठग्छन्, यो त सरासर के अपराध, यो त अपराध होइन, अपराध गरे मान्छे मारे मात्र अपराध होइन, यो त ठग्नु पनि।
ब्लड क्यान्सर, अब उनको भनाइअनुसार त अब म धेरै टाइम बाँच्दिनँ भने जस्तो थियो नि, एउटा मुखबाट हातमा पुरै रगतै रगत, ब्लडै ब्लड देखिन्थ्यो भनेपछि त्यो ब्लड पनि कुखुराको दले भन्ने आरोप आयो छ अहिले।
अब कलाकारले नाटक गर्ने त कुरै हो, कलाकारले नै गर्ने हो नाटक, हामी जस्ताले त जान्दै जान्दैनौँ।
होइन, कलाकारले त रिलमा गर्छन्, रियल लाइफमा कहाँ नाटक हुन्छ?
हामी त दानवीर बिचरा, हामी यति सोझो यति इनोसेन्ट छौँ नि हामी नेपाली जनता। कसैलाई के भयो भने कठैबाट दिउँ न त, हामीले गर्दा कसैको ज्यान बच्छ भनेर हामी दानवीर भएको हो। यो दानवीरको फाइदा उसले उठायो, अरू केही पनि होइन।
करोडौँ उठाए होइन।
कस्तो भने नि कलाकार त्यसमा सम्मिलित भएपछि झन् करोडौँ उठाइन्छ, त्यसमाथि पनि नारीले साथ दिएपछि मोडल जुन सञ्चिताजीले साथ दिनुभयो, साथ दिएपछि त ओहो मोडलको भाइ भन्ने यस्तो भयो अरे भनेपछि बिचरा, हामी बिचराले गर्दा ठिक
सञ्चिता शाही भाइ बना कि आफ्नै भाइ भन्दा पनि आफन्त कोही नभएपछि मैले भाइ बनाएँ भन्थिन् उनका भिडियोहरू।
बनाउने र भाइ बन्ने र बनाउनेमा आफ्नो ठाउँमा छ। पैसाको लागि भाइ पनि बनाइन्छ, दाजु पनि बनाइन्छ, पोइ पनि बनाइन्छ। अहिले कालमा आएर बाउ आमा त बनाउँछन् भनेपछि पैसाको लागि जसले जे पनि गरिदिने भयो क्या, यतिसम्म सस्तो लोकप्रियता कमाइदिए मान्छेले।
जस्तो वर्षौँ दिनसम्म झुटको खेती गरे होइन, वर्षौँ दिनसम्म त करोडौँ उठाएछन् नि त। त्यसो भए
अब पैसा उठाउनलाई यहाँ जसले जे गरिदिने भयो, मान्छे मार्नुपर्छ भन्ने छैन। हामी नेपाली जनतालाई मूर्ख बनाउनलाई धेरै बेरै लाग्दैन। त्यसैले गर्दा अब बिरामी भनेपछि हामी कलिलो मनका मान्छेहरूले दान गऱ्यौँ, तर हेर्नुहोस् त क्यान्सर जस्तो आफूले आफूलाई सकाएर पैसा कमाउने माध्यम बनाए रोगलाई भनेपछि यो मान्छेले गर्दा नि अरू पीडित, साँच्चीकै पीडित मान्छेले चाहिँ राहत नपाउने भए। यो पनि यस्तै हो कि झुक्क्याएको हो कि हामी कति मूर्ख। क्यान्सर भएको मान्छेको कपाल जान्छ, त्यो मान्छे अर्कै तरिकाको हुन्छ भन्ने त्यो हामीले सोध्दै सकेन। क्यान्सर भएको रे ए फलानु कलाकारलाई बिचरो पहिल्यैदेखि बाबुआमा नभएको टुहुरो भन्यौँ, हामीले त सहयोग गर्यौँ।
होइन, अब उनले बिचमा कपाल खौरिए होला, देखाए होला, तर जुन सञ्चिता शाहीले त थाहा पाउनु पर्ने हो नि त। अहिले त मलाई झुक्काएछन् बिर्ख विश्वकर्माले भन्ने अभिव्यक्ति दिएछन्।
त्यो यो कुरा पनि हामीलाई आँखामा छारो हाल्न खोजेको हुन्छ। दुईजनामा जो मान्छेले व्हिलचेयरै डोराइसकेपछि आफ्नै भाइ भनेपछि माया प्रेम त भाइमा त अर्कै हुन्छ नि त। त्यो माया प्रेममा मेरो भाइ कहिलेसम्म ठिक पर्छ, यो औषधिले कतिसम्म ठिक हुन्छ भनेर त्यो दिदीले पक्कै पनि डक्टरसँग कन्सल्ट नगरे होला र हामी मूर्ख बन्दैछौँ अझ है। हामी सञ्चिताजी चाहिँ एकदम सोझो, उहाँले बिचराको पात्र गरेका छौँ, तर यहाँ मिलोमतो हुनसक्छ।
जस्तो एउटा ब्लड क्यान्सरको बिरामी होइन, जसरी व्हिल चेयरमा ठेल्ने बिरामी त आफै व्हिल चेयर लिएर हस्पिटल गएन होला, क्यान्सर हस्पिटल गएपछि त किमोथेरापी दिनु पर्यो होला, डक्टरको नियमित चेक जाँचमा पुग्नु पर्थ्यो होला।
एकदमै
भनिसकेपछि बिरामी त तलमाथि रिपोर्ट लिन कुद्ने, डाक्टरसँग काउन्सिल गर्ने भन्दा पनि आफन्त भएपछि त पनि दिदी हुन्, उनले काउन्सिल गर्नु पर्थ्यो।
हो, मैले जोड्न खोजेकै हो, जस्तो भए नि आफूले भाइ बनाएर तिहारमा टिका लगाइसकेपछि नि रगतको नाता मात्रै नाता होइन, भावनात्मक नातालाई पनि एकदम एवान नाता मानिन्छ। हामी माया प्रेम भने नि एउटा सँगै सुत्ने श्रीमानसँग मात्रै माया प्रेम हुँदैन, माया भने जोसँग पनि हुनसक्छ। दाजु बनाइसकेपछि भाइ बनाइसकेपछि त्यो पनि आफ्नै ब्लड रिलेसनभन्दा पनि नजिकको नाता हुन्छ। बरु आफ्नो ब्लड रिलेसनमा झगडा पर्न सक्छ, किनभने बच्चैदेखि बसेको यो बिचमा आएको नातालाई त भाइ बनाउँदा बनाउँदै ए मेरो भाइ क्यान्सरले न गइहाल्छ कि चाँडै मरिहाल्छ कि भनेर त्यो डक्टरसँग सल्लाह नगरेको हुन्छ त्यो एउटा बहिनी दिदीले। म त्यो चाहिँ विश्वास गर्न जानिनँ।
यसरी भन्न मिल्यो? यो सुरुवातदेखि नै दुईजनाकै सेटिङ थियो भन्न मिल्यो?
मैले चाहिँ अहिले चाहिँ त्यही देखि, नत्र किनभने एउटा म नै मेरो भाइ त्यो व्हिलचेयरमा मैले डोर्याउनु पऱ्यो, अब मेरो भाइलाई के भएको, मेरो भाइको के हो, कति कुन स्टेजमा पुगेको छ, मेरो भाइ बाँच्छ कि बाँच्दैन भने म डक्टरसँग कन्सल्ट गर्दिनँ र। यो कुरा हामी मूर्ख नबनाउँ, अब पनि मूर्ख नबनाउँ। हामी एउटालाई जोगाएर एउटालाई काखा एउटालाई पाखा पक्कै पनि नगरौँ। यसमा जे पनि हुनसक्छ, हामीलाई मूर्ख बनाउन खोजिएको नि हुनसक्छ। अहिले आँसुको गएको आँसु झार्दैमा मात्रै कोही चोखो दुधमाथिको चोखो चाहिँ जस्तो चाहिँ मलाई लागेन।
जस्तो मिडियाकर्मीले अहिले तपाईँको ब्लड क्यान्सरको जुन हस्पिटलको रिपोर्ट खोए भन्दाखेरि बिर्ख विश्वकर्माको एउटा जवाफ छ, जुन दिल्लीबाट म प्लेनमा आएँ, काठमाडौँ झरेँ, काठमाडौँबाट म ट्याक्सीमा जाँदा त्यहीँ छुट्यो भन्ने र तर्किरहेका छन्।
हजुर हजुर,
भनेपछि यहीँ झुटको खेती देखिन्छ होइन यहीँबाट।
होइन, अब त्यो ट्याक्सीमा हराएको नि हुनसक्छ। क्यान्सरै नभएको मान्छेको रिपोर्ट कहाँबाट आयो? एउटा कुरा त दिल्लीमा उपचार गर्न गएको मान्छेको रिपोर्ट त यहाँ हरेक दातासँग देखाउनलाई मान्छे यहाँ हामी बाटो बाटोमा हेर्न जान्छौँ, मलाई क्यान्सर भएको छ हजुर सहयोग गरौँ न भनेर 5 रुपियाँ माग्ने पनि देखेका छौँ नि हामीले। आफ्नो रिपोर्ट लिएर आउनेहरू, जो मान्छे बिरामी भनेर करोडौँ रुपियाँ उठाएको छ उसको रिपोर्टै हराउँछ र? होला चोरी पनि भयो होला, तर त्यसको त फोटो हुन्छ।
होइन, उनले हिम्मत
अहिले सोसल मिडिया यस्तो छ, हामी फोटो खिचेर राख्छौँ। एक एक जुन दिदी भन्ने हुनुहुन्छ उहाँ सञ्चिताजी, उहाँले पनि त फोटो खिचेर भाइको रिपोर्ट त्यसै हराउनु दिनुहुन्छ होला र?
होइन, त्यति सजिलो गरी उनले हिम्मतका साथ गर्वका साथ भन्न सक्नु पर्थ्यो, म हस्पिटलमा फोन गरेर मगाइदिन सक्छु। अझ त्यो पनि विश्वास छैन भने म अझै जीवितै छु, फेरि क्यान्सर हस्पिटलमा गएर चेकअप गरौँ, टेस्ट गरौँ, त्यो भन्न सकिन्थ्यो नि।
एकदम नै के फेरि टेस्ट गर्न सकिन्छ। हजुर हो सकिन्छ। अब झुटको खेती पर्दाफास भयो, त्यसले गर्दा उहाँलाई डर भयो। अब मैले झुटो कति बोल्ने त भन्दा उहाँले त झुटो त कति कुरा बोल्नु भएको रहेछ नि त सामाजिक सञ्जालबाट देख्यो।
आफन्त कोही छैन भन्दा
मेरो आफन्त कोही छैन भने आखिरमा श्रीमती पनि हुनुहुँदो रहेछ, बच्चा पनि रहेछ। भनेपछि यो झुटको खेती गरेर नेपाली जनतालाई इमोसनल बनाएर ब्ल्याकमेल गरेर पैसा कमाएको, यो झुटको खेतीको लागि हामीले पर्दाफास गर्नुपर्छ। यस्तो मान्छेलाई कानुनको कटघरामा ल्याउनुपर्छ। भोलिदेखि हामी नेपाली जनता ठगिनु नि भएन। यस जुन पीडित मान्छेले पनि सहयोग नपाउने भए, त्यसैले गर्दा यस्तो व्यक्तिलाई कारवाही गर्नुपर्छ।
कस्तो कस्तो सेलिब्रेटीहरू पनि झुक्किएछन् होइन, सहयोग गरे, अहिले विरोध गरिसकेका छन्।
सेलिब्रेटी भन्दा पनि जसलाई पनि माया लाग्छ, हामी यति दयालु मनका छौँ नि होइन।
एलिना चौहानदेखि समीक्षा अधिकारीहरूले पनि विरोध गरिसके, स्ट्याटस लेखिसके।
त्यो त अब किनभने सहयोग गरिसकेपछि त्यो मान्छेको जुन सहयोगको भावना राखेर उपचारको लागि दिएको त्यो मान्छेले ठग रहेछ भएपछि त जसलाई नै आक्रोश आउँछ नि। त्यो मान्छेले उपचार गरिरह भए पो त बिचराको दर्जा दिन्थ्यो त, ठग गरेपछि त जसले पनि गाली गर्ने त पात्र भइहाल्छ।
तर सुरुवातमा अलिक बिचरै जस्तो पनि देखिन्थे होइन, त्यो लुवाई खुवाई कम भएर होला सायद, पैसा नभएर पैसा कमाउने एउटा नाटक षड्यन्त्र गर्न खोजेको जस्तो देखिन्छ, एउटा गरिब पीडित बिरामी जस्तै देखिन्थे।
हजुर
एउटा बिरामी क्यान्सर पीडित दिन 2 गुणा रात चौगुना उनीहरूको जीवनशैली परिवर्तन भएका भिडियोहरू देखिन्थे नि त, सुनै सुन लगाएका, आइफोन बोकेका होइन, चिरिचट्ट परेका भिडियोहरू।
होइन, पैसा अब पैसा करोडौँ रुपियाँ मैले भनिहालेँ, पैसा कमाउनलाई यहाँ बिरामीको पनि नाटक गरेर हुँदाहुँदै अब क्यान्सरको पनि कुरा आयो। यहाँ एउटा श्रीमती अपाय श्रीमतीको लागि पैसा उठाउँछन्, अर्को झ्याइ झ्याइ बाजा बजाएर बिहा गर्ने समाज पनि यहीँ छ। हामीले यो पनि सामाजिक सञ्जालमा छत्तछुल्ल देखिसकेका छौँ। ल अहिले झन् क्यान्सरको पीडित भनेर पैसा उठाएर हामी नेपाली जनता कतिसम्म सोझो हेर्नुहोस् त, जसले जे भने नि हामी पत्याइदिन्छौँ। त्यही पत्याएको हाम्रो कमजोरी उहाँहरूले फाइदा उठाउनु भएको, अरू केही नहीं। हामी त एकदम सहयोगी भावनाको नि बिचरा भनेर हामी बिचरालाई गर्दा गर्दै हामीलाई चाहिँ निचरिसके।
होइन, अब त्यो करोडौँ पैसा उठ्यो होला होइन, कुनै हिसाब किताब छैन, के हुन्छ त्यो पैसा अब?
हजुर अब हेर्नुहोस्, झारफुक गर्ने पण्डित बाजे भनाउँदाहरू ठग र यो बिरामी भनेर चन्दा उठाउने यिनीहरूलाई के को लेखाजोखा?
झारफुक गर्छन्, 1000 रुपियाँ चाहिन्छ भन्छन्, 1500 चाहिन्छ भन्छ, 2000 लाग्छन्।
त्यो त अब एउटा बिरामीहरू विश्वासले गइन्छ, कतिपय बिरामीहरू तपाईँको हस्पिटल
हामीले पनि यो बिरामी पनि विश्वासले गर्दा दिएको नि, बिचरा रगत देखियो, हामी सबभन्दा त रगत देखेपछि हामी आत्तिन्छौँ, बिचरालाई के भएछ, कलाकार, हाम्रो देशको कलाकारलाई जगेर्ना गर्नुपर्छ भन्ने हामी सोच राख्ने मान्छे हो नि। हाम्रो लोक गायक गाएको, हाम्रो लोक गायकलाई हामीले गुमाउनु हुँदैन भनेर हामीले सहयोग गरेका हो नि त। हाम्रो लोक संस्कृतिको जगेर्ना गर्ने हो बिर्खजी भनेर हामीले माया गरेको हो नि त। तर आएर यो धोका हुन्छ भने हामी गर्थ्यौँ र यही झारफुक गर्ने पनि यस्तो हो। आज कुखुरो काट्न पर्छ, कालो बोका चाहिन्छ भन्यो, मासु अर्काको खायो, तर हुनेवाला केही छैन। यसको विश्वास,
त्यतातिर नजाउँ, बिरामीहरू जाति पनि भएका छन् त्यो हस्पिटलको, त्यतातिर नजाउँ, यहाँ बिर्ख विश्वकर्मातिरै केन्द्रित रहौँ।
त्यो जाति त हेर्नुहोस् न, एउटा विश्वास पनि हो।
अब यो उठेको पैसा यत्रो छ, अब कारबाही हुन्छ कि हुन्न, छानबिन हुन्छ कि हुन्न भन्ने कुरा छ।
अब यसमा तपाईँको न बिल तिरेको छ, न मैले हजारै रुपियाँ दिएर छु नि, मैले न रसिद लिएको छ, यसलाई कारबाही कसरी गर्ने? मैले यही जोड्न खोजेको कारण यही माता पितामा जोड्न यसमा कुनै पनि ट्याक्स पनि लाग्दैन र कारबाही पनि हुँदैन। किन उहाँले त बिरामीको नाटक गर्नु, पैसा लिनुभयो, तपाईँले दिएको बिल रसिद छ भन्छ,
यो ठगी धन्दा भयो नि त, ठग्नेलाई कारबाही हुँदैन र, यो त सिधै ठगी धन्दा हो नि।
अनि झारफुक गर्ने चाहिँ ठगी धन्दा होइन।
त्यतातिर नजाउँ, यो बिर्ख विश्वकर्मा हुन्छ, त्यता विश्वासले जाने हो।
मलाई चाहिँ यस्तो हामीले यो बिर्खजीलाई नि विश्वासले दिएको नि, किनभने बिरामीको नाटक गर्नुभयो नि त।
हस्पिटलमा गएपछि दिक्क भयो, यिनले त मागे, यिनले त नाटक गरे, धामी झाँक्रीले त कुमा त बिरामी स्वयं जाने हो, त्यतातिर नजोड्यौँ हामी त्यतातिर नजोड्यौँ म्याम।
धामी झाँक्रीले नाटकै गरे हो नि, म विषय पार्दिन्छु भने अर्का जिन्दगीमाथि खेल्नु पाइन्छ?
होइन, यता हस्पिटलले जाति नहुँदा त्यो बिरामी जाति हुन्छ कि भनेर आफै गए, यहाँ चाहिँ नाटक गरियो, ठगी धन्दा चलाइयो, यतै केन्द्रित हौँ।
यो ठगी धन्दालाई अब कारबाही होला, किनभने पुलिस प्रशासन कानुनभन्दा माथि कोही छैन। कानुनको कतिसम्म दायरा हो त्यो कानुनको दायरामा पक्कै पनि होला, किनभने यो त सरासर ठगी गरेको देखेको छ। यदि रिपोर्ट बिर्खजीले बुझाउन सक्नु भएन भने ठगी धन्दामा उहाँ पर्नुहुन्छ, उहाँको जेल सजाय हुन्छ।
तर यस्तो घटना
तर जति कमाउनु थियो, जति रमाउनु थियो, उहाँ रमाउनु भयो। आफ्नो जिन्दगीलाई नै एउटा क्यान्सरको दर्जा दिएर, त्यो पनि भयानक रोग, हामी त क्यान्सरलाई त एकदम भयानक रोग, डरलाग्दो रोगमा मान्छौँ नि त। हेर्नुहोस् त, अहिले त उपचार गरे नि क्यान्सर निको हुन्छ भन्छ, हेर्नुहोस् त भने जस्तो हामी मान्छेको लास्ट स्टेज के भने हामी क्यान्सर भन्छौँ।
एउटा यमराजले एउटा चिठी काटे जस्तो हो नि, आइज मेरो शरणमा भने जस्तो होइन, ब्लड क्यान्सर।
ओहो क्यान्सर भने हामी आत्तिने मान्छे, आफ्नै जिन्दगीमा मलाई क्यान्सर भयो भनेर पैसा बटुल्छन् भने यस्ता ठगहरूलाई नै हामीले लगेर अब चाहिँ हामीले चाहिँ लगेर कारबाही गर्नु पर्यो।
त्यो पनि कुन स्टेप छ?
जुन हामी दाता छौँ हामी नै कारबाहीमा अगाडि बढाउनु पर्यो।
ती सञ्चिता शाहीलाई पनि त छानबिन गर्नु पर्यो होला नि।
भोलिदेखि यस्ता ठग नहोस्, त्यो त परिगयो, किनभने उहाँले व्हिलचेयर गुडाउनु भएको छ।
अब
व्हिलचेयर गुडाउने मान्छे आफ्नो भाइ बनाइसकेपछि त्यो त थाहा भइहाल्छ एकदम।
सुरुवातमा सहयोगको अपिल गर्ने, भिडियो बनाउने त उहीँ हो जतिखेर।
हजुर, त्यही भएर यहाँ जे पनि हुनसक्छ, मिलोमा त हुनसक्छ। पैसाको लागि मान्छेले जोसँग जे पनि गिर्छन् भन्ने कुरा त हामीले अहिले मात्र होइन, सामाजिक सञ्जालमा सर्पष्ट बाउले छोरा युज गर्छन् देखिहाल्यौँ हामीले सामाजिक सञ्जालमा। अब अहिले भाइ बनाएर कसैले युज गरे पनि हुनसक्छ। यस्ता सामाजिक सञ्जालमा जे पनि गर्छन्, पैसाको लागि मान्छे जतिसम्म गिर्छन्, यहाँ गुमा खसेको पैसा पनि मान्छे छोड्नेवाला छैन। त्यसैले गर्दा यति निच गिरिसके नि मान्छे, यस्ता मान्छेले गर्दा भोलि पीडितले सहयोग पाउँदैन। त्यही भएर यस्ता मान्छेलाई कारबाही गर्नुपर्छ। ओहो हामी क्यान्सरै नभइकन, हामी बिरामी नै नभई सहयोग उठायो भने भोलि हामी पनि कारबाहीमा परिन्छ है भनेर एउटा सबक पनि हुन्छ। यस्ता व्यक्तिलाई कारबाही गरौँ, भोलिदेखि अरूले ठग्ने दुस्साहस गर्दैनन्।
जस्तो यस्तो जुन बिरामी भएको नाटक गर्नेले गर्दा एउटा दुखी पीडित बिरामीले त औषधि उपचार गर्ने पैसा जुन यसरी नेपालीहरूले सहयोग गर्थे नि, त्यो त रोक्ने भयो नि, तिनीहरूको ज्यान अकालमै जाने भयो नि अब यस्ता घटनाले।
हजुर हो, त्यही भन्दैछु। त्यही भएर यस्ता व्यक्तिलाई कारबाही गरौँ, हामीले नै आवाज उठाउँ र कारबाहीको माग गरौँ। र पुलिस प्रशासनले पक्कै पनि सामाजिक सञ्जालभरि छरपष्ट भएको ठगी धन्दा भन्ने यत्रतत्र भइसकेको छ। त्यसैले गर्दा पुलिस प्रशासनले पनि अब यसको निगरानी गर्छ होला, छानबिन गर्छ होला। यदि सत्य तथ्य बिरामी नभइकन बिरामीको ढोङ गरेर पैसा जनतासँग उ गरेको छ, तर करोड रुपियाँ भन्नुहुन्छ, करोड रुपियाँ दिएको कुनै भरपाई छ र हामीसँग?
उठिसक्यो नि तपाईँको जाइथे कति आयो, करोड भन् 2-3 करोड आइसक्यो नि।
आयो होला, तर हामीसँग अब समाउने आधार के त? न मैले करोड रुपियाँ दिएको छु, न अर्कोले करोड रुपियाँ दिएको छ, यसमा आधार के छ? यो त ठगी धन्दा भयो। 1000, 2000, 3000, लाख, 50,000 यस्तो गरी गरी करोडौँ उठाएको छ, अनि कसरी चाहिँ कारबाही गर्ने भन्नु?
सडकका बिर्ख महलमा पुगे त्यसो भए अब।
अब त्यही भन्नु पर्यो, यो ठगी धन्दा जसले लुट्न सके लुट भने त्यसै गीत बनाएको हो र लुट्न सके लुट, नेपालमै छ छुट भन्ने लुटिरहन्छन्। अब यस्तै हामी दाता छौँ, लुट्न आएका छन्, लुटिरहन्छन्।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय होस्।